लमजुङको दोर्दी गाउँपालिका वडा नम्बर 9 चिसापानी खानेपानी योजनामा अनियमितता भएको पाइएको छ। एक घर एक धारा कार्यक्रम अन्तर्गत गाउँपालिकाबाट विनियोजित 9 लाख रुपियाँको आयोजनाबाट उपभोक्ता समितिले काम नै नगरी रकम भुक्तानी गरी मनोमानी गरेको हो। चिसापानीमा एक घर एक धारा कार्यक्रम अन्तर्गत खानेपानी योजनाका लागि आर्थिक वर्ष 2075-76 मा 9 लाख रुपियाँ विनियोजन गरेको थियो। एउटै योजनाका लागि गाउँपालिकाले 5 लाख रुपियाँ र वडा कार्यालयबाट 4 लाख रुपियाँ विनियोजन भएको थियो। तर उपभोक्ता समितिले काम सम्पन्न नहुँदै फर्जी बिल भरपाई बनाएर रकम भुक्तानी गरी मनोमानी गरेको स्थानीय टोल सुधार समितिको आरोप छ।
काम सम्पन्नै नगरी अब फर्जी बिल सही छाप गरेर फर्जी सबै किर्ते जालसाजी लगाएर पैसा फर्जरी गर्यो। 9 लाख 9 लाख गर्यो। त्यो नि गाउँमा कसैलाई थाहा दिएन, हामीलाई थाहा नै छैन है। अनि बाँडेर पैसा यताउति बाँडेछ, अनि कति बच्यो के गर्यो, अनि पछि त्यो कुरो माथि पुग्यो, अनि यस्तो यस्तो भयो भनेर भनेपछि बल्ल अब पैसा उहाँ लगेर के अरे कृषि जागरणमा राखेछ। कृषि जागरणमा राखेपछि फेरि तलबाट गाउँपालिकाको अध्यक्षले के भनेछ भने त्यसरी राख्न मिल्दैन, हामी सबै फसिन्छ, त्यो पैसा तुरुन्त जनता ब्याङ्कमा भने जनता ब्याङ्कमा हाल्दैछ।
खानेपानी आयोजना सम्पन्न गर्नका लागि गाउँलेहरूको भेलाले गत मक्सिरमा स्थानीय विनोद कुँवरको अध्यक्षतामा उपभोक्ता समिति गठन गरेको थियो। तत्कालीन उपभोक्ता समितिले लामो समयसम्म काम नगरेको भन्दै गत चैतमा पुनः तेजबहादुर गुरुङको अध्यक्षतामा नयाँ उपभोक्ता समिति गठन भएको थियो। योजना इस्टिमेट हुँदै गर्दा आफूलाई थाहा नभएको भन्दै गाउँमा आएको बजेट खेर नजाओस् भन्नका खातिर आफूहरूले काम सम्पन्न गर्ने प्रयास गरेको उपभोक्ता समितिको दाबी छ।
पहिला नै भएको यो सम्झौता। अर्को थियो अध्यक्ष 6 महिनासम्म यिनले आलटाल गरेर चाहिँ 6 महिनासम्म चाहिँ काम सम्पन्न गरेन यिनले। यिनले नगर्दाखेरि फेरि चाहिँ अर्को चाहिँ पहिलाको के अरे समिति सबै उयो छ, अध्यक्ष यिनले चाहिँ भनौँ न के के चाहिँ दबाब दियो, काठमाडौँतिर गयो कि कता गयो चाहिँ आइदिएन। नआउनको कारणले चाहिँ मलाई चाहिँ अध्यक्षको चाहिँ रूपमा राख्यो।
खानेपानी योजनामा इस्टिमेट अनुसार 7 र 5 घनमिटरका दुईवटा रिजर्भ ट्याङ्की, एउटा भल्भ च्याम्बर, 1600 मिटर पाइपलाइन र 34 घरमा धारा निर्माणका लागि श्रम र सामग्री गरी 10,44,341 रुपियाँ देखाएको छ। तर उपभोक्ता समितिले भने एउटा ट्याङ्की बनाएकै छैन। योजना सम्पन्न भएपछि अनुगमन समितिले योजनाको स्थलगत अनुगमन गर्नुपर्ने प्रावधान छ। तर अनुगमन समितिका सदस्यहरूले पनि स्थलगत अनुगमन नै नगरी गैर जिम्मेवारी तरिकाले रकम भुक्तानीका लागि सिफारिस गरेको पाइएको छ। उपभोक्ता समितिको अनुरोधमा आफूले काम अनुगमन गरे पनि योजनाको इस्टिमेटबारे जानकारी नहुँदा आफू झुकिएको जनप्रतिनिधि बताउँछन्।
त्यो अब उपभोक्ता समितिले काम सम्पन्न भयो भनेर मलाई निवेदन आयो। अनि निवेदन आएपछि मैले फेरि गएर हेऱ्यो। हेर्दाखेरि काम चाहिँ भएको छ, धाराहरू बनाएको छ, तल गएर ट्याङ्की बनाएको छ, अनि यहाँ तल मूल ट्याङ्की पनि बनाएको छ। यो पहिरोले पाइप बगाएर लगाइदियो, त्यो पाइप पनि हालेछ। अब इस्टिमेट मेन कुरो मैले इस्टिमेट हेर्न पाइनँ।
यता गाउँपालिकाले भने जिम्मेवार पदाधिकारीले सहित उपभोक्ता समितिले झुक्काएको आरोप लगाएको छ। आर्थिक वर्षको अन्त्यमा रकम भुक्तानी गर्न आएकाले अहिलेकै विश्वासमा 8,87,690 रुपियाँ 52 पैसा भुक्तानी दिएको गाउँपालिकाले जनाएको छ। उपभोक्ता समितिले काम नै नगरी रकम भुक्तानी गरी मनोमानी गरेपछि अख्तियारमा उजुरी समेत परेको छ। आफनो नाउमा रहेको जग्गामा भवन निर्माण गर्न खोज्दा उल्टै विरोध हुनुले कतिको संघीयताको प्रत्याभूति गर्ला, तर लमजुङको सुन्दरबजार नगरपालिकामा यस्तै भएको छ। नगरपालिकाको आफ्नै नाउँमा होइन अर्काको नाउँमा रहेको जग्गामा नगरपालिकाको भवन निर्माण गर्नुपर्ने माग राख्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। नगरपालिकाको सर्वोच्च निर्णायक कार्यपालिकाको बैठकले सर्वसम्मत निर्णय गरी नगरपालिकाले भवन निर्माण कार्यका लागि टेन्डर आह्वान मार्फत निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरी निर्माणको कार्यादेश समेत दिएको छ।
यस्तो अवस्थामा सरकारी कार्यालयको जग्गा वरिपरि बस्ने सुन्दरबजार नगरपालिका वडा नम्बर 7 बस्ने सुरेन्द्रलाल श्रेष्ठको नेतृत्वमा उनीसहित 15 जनाको समूहले नगरपालिकाको नामको जग्गामा होइन अन्य सरकारी कार्यालयको जग्गामा नगरपालिकाले भवन बनाउनु पर्ने भन्दै काम रोकी पाउँ भन्दै सर्वोच्चमा मुद्दा हालेका छन्। नगरपालिकाको आफ्नो नाउँमा रहेको जग्गामा नगरपालिकाको भवन निर्माण गरी जनतालाई सहज रूपमा सेवा उपलब्ध गराउँछु भन्दा मुद्दा खेप्नुपर्ने भन्दै नगरपालिकाले भने यो सबै विकास निर्माण विरोधका लागि भएका कार्य भएको दावी गरेको छ।
लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका। सुन्दर बजार नगरपालिकाको प्रमुख प्रशासकीय भवन निर्माणको सन्दर्भमा सुन्दर बजार नगरपालिकाको कार्यपालिकाको पूर्ण बैठकबाट यस नगरपालिकाको भवन सुन्दर बजार नगरपालिकाको आफ्नै नाममा रहेको वडा नम्बर 6 खत्री ठाँटी समीपमा रहेको ठाँटी चौरमा रहेको जग्गामा हामीले भवन बनाउने भन्ने ढङ्गबाट निर्णय भएर उक्त कामको चाहिँ करिब करिब चाहिँ अब भवन निर्माण गर्ने क्रममा सम्बन्धित ठेकदार पक्षहरूलाई हामीले चाहिँ सम्झौता गरेर चाहिँ कार्यादेश दिएको अवस्था छ। यो अवस्थामा नगरवासी मध्येका केही सामान्य मान्छेहरूले, थोरै मानिसहरूले यो विषयलाई विरोध बनाएर चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट दिएको अवस्था छ। सम्मानित सर्वोच्च अदालतको विचाराधीन अवस्थामा रहेको अवस्थामा यो मुद्दा रहेको छ। जहाँसम्म हामीले चाहिँ नियम ऐन कानुन अनुसार नै नगरपालिकाको कार्य क्षेत्राधिकारभित्र रहेर हामीले हाम्रो प्रशासकीय भवन बनाउने निर्णय गरेका छौँ। सम्मानित सर्वोच्च अदालतले हामीलाई न्याय दिन्छ भन्ने हिसाबमा नगरपालिका ढुक्क रहेको छ।
नगरपालिकालाई विपक्षी बनाई सर्वोच्चमा हालिएको मुद्दामा देखाइएको जग्गा तत्कालीन सुन्दरबजार गाउँ विकास समितिको नाउँमा रहेको करिब 4 रोपनी जग्गा र कृषि विकास कार्यालयको नाउँमा रहेको करिब 18 रोपनी जग्गा देखिएको छ। जग्गाको अवस्था तत्कालीन गाविसको नाउँमा रहेको भनिएको 4 रोपनी जग्गामा हाल 9 सुकुम्बासी घर परिवारहरू बसोबास गर्दै आएका छन्। कृषि विकास कार्यालयको भनिएको जग्गामा उनीहरूको आफ्नै आवास तथा कार्यालय भवनहरू छन्। नगरपालिका भए पश्चात पशु तथा कृषिको विभाग सोही भवनहरूमा सञ्चालन हुँदै आएका छन्। लालपूर्जा स्थानीय सरकारलाई बुझाए पनि नगरपालिकाको आफ्नो स्वामित्व नरहेको जनप्रतिनिधिहरू बताउँछन्। यता सर्वोच्चमा दायर भएको मुद्दामा भने बन्न लागेको नगर भवन बस्तीभन्दा पर सबै जनतालाई सर्वसुलभ तरिकाले सेवा प्रदान नहुने, नगरवासीलाई आवतजावत गर्न असुविधा पर्ने भनिएको छ, जुन जग्गा सबै हिसाबले उचित देखिन्छ।